अब मैले सरकार चलाउने बेलामा त मैले सबै कुरालाई मैले थाहा पाउनु पर्ने रहेछ। त्यसैले अब मैले यदि सरकार चलाउने हो भने 5 वर्ष मैले नेपालको प्रधान वा सरकार चलाउँदै गर्दाखेरि शिक्षाको क्षेत्रमा ए भन्ने बिन्दुबाट बी भन्ने बिन्दुमा पुर्याउने हो भने मैले कसरी पुर्याउने भन्ने कुराको मसँग एक एक कुराको तयारी हुनुपर्ने रहेछ। त्यो कुराको तयारी चाहिँ एउटा राजनीतिक दलले कोसँग बसेर मात्र गर्न सक्दो रहेछ भने त्यसको निम्ति उसलाई सबैभन्दा ठुलो सहयोगी भनेको पूर्व कर्मचारी नै हुन सक्ने रहेछ। त्यो असाध्यै किन मैले किन यसको कारण छ, यसको एकदमै ठुलो कारण छ। किन मैले भने स्रोत सीमित छ, समय सीमित छ, सन्दर्भ छ। स्रोत असीमित भएको भए, सन्दर्भ पनि जे पनि राख्न पाउने भएको भए, समय पनि असीमित भएको भए, मैले एक शिक्षाकै इक्जाम्पल लिएर भनौँ, मैले कुनै एउटा प्राज्ञसँग मात्र बसेर संसारभरिको अनुभव गरेको प्राज्ञसँग बसेर ल मलाई बनाइदिनु पर्यो, घोषणापत्र बनाइदिनु पर्यो वा मेरो कुरा लेखिदिनु पर्यो, अब शिक्षामा के के गर्ने भनिदिनु पर्यो भने उसले मलाई फिनल्यान्डमा यस्तो हुन्छ, नर्वेमा यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, भारतमा यस्तो, चिनमा यस्तो यस्तो गर भनेर भनिदियो। मैले आएर धारा प्रभाव बोलेँ, मान्छे प्रभावित भयो, मान्छे उकासे उचालिए, मलाई आयो मत हाले, त्यो काम लाग्दो रहेछ। तर कुर्सीमा बसेर आइसकेपछि त शिक्षक यति छन्, यति हजार अपुग छ, दरबन्दी सृजना गर्नुपर्ने छ, रातको शिक्षक छ, यो छ, यो छ, कसरी गर्ने भन्ने कुरा चाहिँ त्यहाँ बुद्धि चाहिँ मलाई कसले मात्रै दिन सक्ने रहेछ भने त्यो बुद्धि चाहिँ मलाई यही सिस्टमभित्र काम गरेर आएको मान्छेले मात्रै दिन सक्ने रहेछ, जसको ठुलो रिसोर्स अन्डर युटिलाइज छ, हामीसँग छ तर अन्डर युटिलाइज छ। त्यसैले पूर्व कर्मचारी समाजसँग, कामातसँग मैले अस्ति कामातको कार्यक्रम गएर पनि मैले कुरा राखेको थिएँ। अझ हाम्रो पनि केही कमजोरीहरू भएको छ, हाम्रो बिचमा अलिकति सघन संवाद बढाएर अब हामी पार्टीको विभागहरू निर्माण गर्दैछौँ। म कामतलाई पनि समन्वय रिच आउट गर्छु, पूर्व कर्मचारी समाजलाई पनि रिच आउट गर्छु। तपाईँहरूले हामीलाई हाम्रो 70वटा विभाग छन् अब बन्ने, यो सेक्टरल हिसाबको विभागहरू छन्, त्यो विभागहरूमै पनि हामी पूर्व कर्मचारीको तर्फबाट कम्तीमा एउटा विभागमा एकजना साथी, दुईजना साथी जसले क्षेत्रगत अनुभव बोकेर आउनुभएको छ, ती साथीहरूलाई संलग्न गराएर हाम्रो पार्टीको यी गतिविधिहरूलाई यो ढङ्गले अगाडि बढाउन चाहन्छु। यसमा पनि यहाँहरूको मद्दत रहोस्। र मेरो अन्तिम कुरा भनेको चाहिँ मैले खालि अब हामी आजको यो सन्दर्भमै अर्को तपाईँहरूबाट गर्ने अपेक्षा भनेको चाहिँ आजको दिनमा अघि प्रदीप सरले भन्नुभयो आधा भरिएको र आधा बाहिर जन नागरिकले हेर्दा गर्दा आधा खाली देख्छ, हामी शासकहरूले आधा भरियो भन्ने कुराको दम्ब राख्छौँ भन्ने एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। तर रियालिटीमा के हो, आधा भरी पनि हो, आधा खाली पनि हो। हामीले आधा भरी छ भनेर भनेर मात्र बस्यौँ भने पनि सबै कुरा डुब्नेवाला हो, तर आधा खाली छ भनेर रुवाबासी गर्दै गर्दा पनि सबै कुरा डुब्नेवाला हो। त्यसले आधा भरी नै हो, आधा खाली नै हो। यो जे हो त्यो रियलिस्टिक आजको दिनमा जे हामीसँग छ त्यसमै टेकेर हामीले अगाडि बढ्नुपर्नेछ। त त्यसमा टेकेर अगाडि बढ्ने कुराको सन्दर्भमा चाहिँ हामीले नेसनल कन्फिडेन्स, हाम्रो राष्ट्रिय रूपमै हामीले ठुलो आत्मविश्वास गुमाएको मैले पाइरहेको छु। जताततै जुन अहिले रुवाबासी सबै कुरा सकियो, के पनि भएन, के पनि हुँदैन, बर्बाद भयो, गाउँ खाली भयो, सहर खाली भयो, मानिसहरू बाहिर गए, कोही छैन, अब यो देशमा कोही बस्दैन भनेर जुन हामीले यथार्थमा थुप्रै कुरा बिग्रिएको छ, थुप्रै कुरा भत्किएको छ भनेको जस्तो भइरहेको छैन। खास गरिकन गभर्नेन्स ठिक ढङ्गले भइरहेको छैन, खास गरिकन चाहिँ सरकारले ठिक ढङ्गले काम गर्न सकिरहेको छैन, हामीहरूले जुन जुन परिणाम आउनुपर्ने आउन सकिरहेको छैन, भ्रष्टाचार र कुशासनको कारणले गर्दा नागरिकहरू आजित भएका छन्। तर यो सबैको बिचमा फेरि यसलाई सम्हालेर लिएर जाने काम पनि हाम्रो हो। यसलाई सम्हालेर लिएर जाने कुराको सन्दर्भमा चाहिँ समाजलाई अलिकति सकारात्मक कुरातर्फ पनि हामीले लिएर जानुपर्नेछ। मैले अस्ति एउटा सानो कक्षा कोठामा कार्यक्रममा गएको बेलामा भनेको थिएँ, कस्तो अवस्था भइसक्यो भने घरमा म राजनीति गर्ने मान्छेको मेरो पनि दुईवटा सानसानो छोरी हुर्काइरहेको छु। मेरो घरमा कुरा हुँदै गर्दाखेरि मैले के भन्ने भयो भनेदेखि भने देश जति सबै चाहिँ कर्मचारीले बिगारे भनेर मैले भन्ने भएँ, कर्मचारीको घरमा हुँदै गर्दा सबै नेताले खत्तम बनायो भनेर भन्ने भए, अनि अर्को चाहिँ व्यापारी छ भने व्यापारीले सबै नेता र कर्मचारीले काम गर्न नदिएर यति उसले बिगार्ने भन्ने भयो, अर्कोले व्यापारीले बिगार्ने भयो, अलि उसले उसलाई उसले उसलाई भन्दै गर्दाखेरि ती भएका 5-6 कक्षाका छोराछोरीहरूलाई सबैले आफ्नो अभिभावकको चाहिँ के गर्नुहुन्छ नाम नभनिकन पेसा मात्र भनेर भन्यो भने त त्यो छोरछोरीहरूलाई के लाग्ने भयो भने हामी त सबै देश बिगार्नेका छोरछोरी रहेछौँ, यहाँ कोठामा बस्ने लाग्ने भयो। उसले उसलाई उसले उसलाई एकअर्काप्रतिको हाम्रो विश्वास गुमेको, एकअर्काप्रतिको भरोसा, जुन समभावको कुरा आयो, एकअर्काप्रतिको भरोसा गुमेको, हामी एउटाले अर्कोको ठाउँमा बसेर हामी पोलिटिसियन्सहरू मात्र बस्यो भने आज त हामी सँगै छौँ र सँगै एउटा कुरा हुन्छ। पोलिटिसियन मात्र बस्यो भनेदेखि भने 5जना पोलिटिसियन बस्यो भने सबै दोष यो देश अगाडि नबढेको, सडक बन्थ्यो त्यो कर्मचारीले रुख काट्न दिएन, त्यो वन जोगिन्थ्यो यसले गर्न दिएन, यसले भनेको सबै देश म त कर्मचारीको पनि छोरा भएँ, अनि त्यसो गर्दै गर्दा मेरो बाले बिगारे कि भन्ने पर्ने भयो मलाई। मैले अनेस्टली भनेको कस्तो भनेदेखि भने कर्मचारी कर्मचारी मात्रै बस्दै गर्दा सबै पोलिटिसियन्सहरू, पोलिटिसियन्स मात्रै बस्दै गर्दा कर्मचारी, रियालिटीमा के हो? रियालिटीमा के हो भने रियालिटीमा जति अगाडि बढ्नुपर्ने अगाडि बढ्न सकिरहेको छैन।
गभर्नेन्स ठिक ढङ्गले भइरहेको छैन, यसलाई सम्हाल्नुपर्नेछ, सुधार्नुपर्नेछ। तर जुन तरिकाले हामी अहिले हाम्रो आफ्नो विमर्श भइरहेको छ समाजमा, जसरी भइरहेको छ नयाँ पुरानो विमर्श, हामी भनेको सबै यो ठिक ढङ्गले गइरहेको छ, यसलाई सम्हाल्नु, यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्नेछ। हामीका थुप्रै ठिक कुराहरू छन्। मैले अघि भने संविधान सभाको निर्वाचन भएर कल्पना गरौँ त ल, पहिलो संविधान सभाको निर्वाचनबाट संविधान यही बानेश्वर, ल म यो संविधान सभाको सदस्य थिएँ, त्यो दिन मलाई के लागेको थियो भनेदेखि भने यस्तो जातीय द्वन्द्वमा नेपाल गइसकेको थियो, अब हामी सम्हाल्न सक्दैनौँ भन्ने लागेको थियो। नेपाल जस्तो थुप्रै देशहरू जो राजनैतिक द्वन्द्वबाट बाहिर निस्किए, जातीय धार्मिक कुनै न कुनै खालको यस्तो नराम्रो अतिवादको चपेटामा परेका छन् धेरै देशहरू, नेपाल त्यो सबैबाट जोगिएर जोगिएर आएको छ। हामी अहिले संविधान बनायौँ, ट्र्याकमा आएको छ, लगातार एक पछि अर्को आवधिक चुनाव हुन थालेको छ, हाम्रा संस्थाहरू बनेका छन्, बिस्तारै बिस्तारै संस्थाहरूलाई बलियो बनाउने प्रयासहरू भइरहेको छ, अलिकति के सकारात्मक कुराहरू भएका छन्। तर इकोनोमीमा जुन खालको परिवर्तन ल्याउनु पर्ने भएको छैन, शासकहरूको प्रवृत्तिमा जुन परिवर्तन ल्याउनु पर्ने भएको छैन, खास गरिकन नेपालको सन्दर्भमा हामीले हाम्रो डेमोक्रेसीको सबैभन्दा दुःखद पक्ष भनेको चाहिँ 5-6 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको यस्तो नियन्त्रणमा देश परेको छ कि नेपालको राजनीतिक दलहरू उहाँहरूको एक प्रकारको नियन्त्रणमा भएकोले प्रकारान्तरले नेपालको राजनीति नै उहाँहरूको नियन्त्रणमा भएको जस्तो, झगडा गरे पनि उहाँहरू, मिले पनि उहाँहरू। मलाई मेरो विचारमा मैले पढेको डेमोक्रेसीमा चाहिँ यस्तो भाइब्रेन्ट डेमोक्रेसी भएको ठाउँमा चाहिँ एउटै नेता चाहिँ 20-25 वर्षदेखि चाहिँ भूतपूर्व यति धेरै भूतपूर्व प्रधानमन्त्री राजनीतिमा क्रियाशील भएको देश मलाई थाहा छैन। यति धेरै भूतपूर्व प्रधानमन्त्रीहरू, यति धेरै भूतपूर्व प्रधानमन्त्री। अहिले गठबन्धनको बैठकमा म जान्छु यहाँबाट, त्यहाँ सब एकले अर्कालाई सम्बोधन गर्दै गर्दा नमस्कार प्रधानमन्त्रीज्यू, नमस्कार प्रधानमन्त्रीज्यू, नमस्कार प्रधानमन्त्रीज्यू भनेपछि एउटा भएको प्रधानमन्त्री, एउटा हुनेवाला प्रधानमन्त्री, एउटा भइसकेको प्रधानमन्त्री, एउटा पछिको प्रधानमन्त्री, प्रधानमन्त्री नै प्रधानमन्त्री बसेको अवस्था हुन्छ। अब एकछिनपछि प्रमुख प्रतिपक्षमा बैठक छ 5 बजे, त्यहाँ पनि को बस्ने भन्दा 3टा प्रधानमन्त्री, एउटा भइसकेको प्रधानमन्त्री, एउटा हुनेवाला प्रधानमन्त्री, एउटा हुन सक्ने प्रधानमन्त्री बस्ने बैठक। जताततै यति धेरै प्रधानमन्त्री भएको देश चाहिँ त्यो प्रधानमन्त्री प्रधानमन्त्री जोडिएको चाहिँ डेमोक्रेसी बिरलै होला, मैले थाहा नपाए हुनसक्छ। यो हाम्रो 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 राजनीतिको एउटा दुःखद पक्ष हो। यसलाई बदल, तर सँगसँगै यो पनि त हेरौँ न, सकारात्मक कुरा पनि हेरौँ न त। मैले अस्ति नै भने हेर्दा सामान्य कुरा लाग्ला, म शेरबहादुर देउवा र सुशील कोइरालाको बिचमा संसदीय दलको चुनाव हुँदै गर्दा त्यो संसदीय दलको, त्यो नेपाली कङ्ग्रेसको संसदीय दलको कर्मचारीलाई फोन गरेर मिलाएर उहाँले यसो बाहिर ढोकामा भनिदिएर लुकेर पछाडिको ढोकाबाट आएर पर्खालबाट आएर हेरेको मैले चुनाव थियो। अस्ति म त्यही गेटबाट गएर सांसद भएर म त्यहाँ गएर चुनाव प्रतिस्पर्धा गरेर आएको हो नि त। त्यहाँभित्र त्यसको परिवर्तन गर्ने प्रयास पनि त भइरहेको छ, हस्तक्षेप गर्ने प्रयास पनि त भइरहेको छ, प्रश्न पनि त गरिराखिएको छ, उत्तर आएको छैन, परिणाम आएको छैन। तर के यति त हो नि त, छिनोले ढानेको हाने हानेको हाने हानेको हाने छौँ, फुटेको छैन। तर कोही घन छोडेर भागेको पनि त छैन, थाके भनेर गएर हात उठाएर समर्पण त गरेको छैन नि त। त्यसले हानेको हाने हानेको छ नि त। त्यो हान्दै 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 गइसकेपछि त त्यो त फुट्छ फुट्छ नि, नफुटिकन चुकै छैन। त्यो फुटिसकेपछि त्योभन्दा पछाडि फेरि त्यो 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 त्यसपछि त एउटा नयाँ कुरा त प्रारम्भ हुन्छ, नयाँ यात्रा त प्रारम्भ हुन्छ। यसरी हेऱ्यौँ भने अलिकति सकारात्मक लाग्छ, होइन यो सक्यो सक्यो बर्बाद भयो भने त्यही कुरा लाग्छ। त्यसैले मेरो आग्रह चाहिँ हामीहरू सबैले, अझ यहाँ यति धेरै रिसोर्स यहाँभित्र हुनुहुन्छ, यत्रो धेरै अनुभव गरेर आउनुभएको, मेरो अनुरोध यति मात्रै हो कि हाम्रो यहाँभित्रको विमर्शलाई आज एकदमै राम्रो यहाँ छलफल पनि भयो छोटो समय, अझ यहाँ दिल्ली सरको अरू अरू हाम्रो अरू पनि केही यहाँ मन्तव्यहरू रहन्थ्यो होला, गोपाल सर उहाँहरूको अझ थप कुराहरू सुन्न पाएको अझ थप राम्रो हुन्थ्यो। तर जे जति कुराहरू आज यहाँ भयो यही लाइनमा अरू थप पोजिटिभली, कन्स्ट्रक्टिभली तर क्रिटिकल्ली पनि प्रश्न उठोस्, छलफल होस्, विमर्श होस्। डेमोक्रेसीको मूल कुरा भनेको यही हो। यसमा चाहिँ यो पूर्व कर्मचारी समाजले आगामी दिनमा नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्थाको मान्यता यसले पाउँछ, तर त्यो मान्यता प्राप्त गरे सँगसँगै यो अघि भनेको जस्तै यो चाहिँ सबै कुरामा ब्लाइन्ड सपोर्ट गर्ने शुभेच्छुक संस्था होइन, क्रिटिकल कमेन्ट गर्ने, प्रश्न गर्ने, हामीलाई झकझकाउने, दबाब दिने र सकारात्मक विमर्श गर्दा लिएर जाने शुभेच्छुक संस्थाको रूपमा यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने मेरो शुभेच्छा पनि राख्दै मलाई आज कार्यक्रममा बोलाउनु भयो, हार्दिक आभार प्रकट गर्दै मेरो त्यो कुराहरू आफै हराउँदै जाने व्यक्तिको कुरा मैले के ठान्दछु, मैले के को लागि प्रभावित गर्छु, त्यो मेरो निजी कुराहरू भयो वा त्यसको प्रयत्नको सीमा हुँदो रहेछ, त्यसले ल्याउने परिणाम ल्याउने कुराको सीमा हुँदो रहेछ। त्यसै पार्टीको वैधानिक संरचनामा केन्द्रमा आएपछि यो जिल्लामा आउँछ, जिल्लामा आएपछि प्रदेशमा आउँछ, सबै तहमा आउँछ, जसले गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र हामी एउटा राउटबाट आएको, एउटा बाटोबाट आएको एक खालका मानिसहरू हुन्छौँ, अर्को बाटोबाट आएको जुन तपाईँहरू आउनुभएको छ, तपाईँहरूले जीवन निजामती सेवामा रहनुभयो वा अरू अरू विभिन्न सेवामा रहनुभयो, आफ्नो सेवामा इमान्दारितापूर्वक काम गर्नुभयो, त्यहाँबाट केही अनुभव लिएर आउनुभयो। आस्थाको हिसाबले म नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता हुँ, म नेपाली कङ्ग्रेसको त्यो आस्था भन्ने कुरासँग जोडिएको छु, तपाईँ पनि जोडिनु भएको छ, आफ्नो सेवा सक्नुभयो, अरू सामान्य जीवनमा फर्कनुभयो, फर्किसकेपछि नेपाली कङ्ग्रेस पार्टीभित्र बसेर काम गर्न खोज्दै गर्दा फेरि शून्यबाट सुरु गर्नुपर्छ भन्ने जुन अहिलेको अवस्था रह्यो, त्यो शून्यबाट सुरु गर्नुपर्छ भन्दै गर्दा त्यसले कहाँ लगेर बिगार्यो भने त्यसले निजामती सेवामा रहँदै गर्दा वा शिक्षक रहँदै गर्दा वा प्राध्यापक रहँदै गर्दा नै मैले पार्टीसँगको सम्बन्ध गाँसिसक्नुपर्छ, सदस्यताको सम्बन्ध, नभए त भोलि गएर मलाई अप्ठ्यारो पर्ने भयो भन्ने जुन कुरा रह्यो, यसलाई हामीले भङ्ग गर्ने गरिकन संरचनागत परिवर्तन, बनौटमै परिवर्तन गर्नु पर्यो भन्ने छलफल होइन, यसलाई एक तह अगाडि बढिसकेका छौँ। यसमा हामीले थप काम गर्नुपर्नेछ, यसमा यो समाजको पनि ठुलो योगदान रहन्छ भन्ने कुराको अपेक्षा गर्छु। यसपछिको दोस्रो कुरा भनेको चाहिँ राजनीतिक दल हाम्रो सन्दर्भमा के रह्यो, हामीहरू जस्तो म 60 साल सम्झन्छु, 60 सालको बेलामा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस पार्टीको, म त्यतिखेर विद्यार्थी सङ्घमा काम गरेँ, नेवी सङ्घमा काम गर्दाखेरि त्यतिखेर लिडरसिपमा हेऱ्यो भने क्ल्यारिटी थियो। के गर्नु क्ल्यारिटी थियो भने हामी अहिले 12 बुँदे समझदारी भर्खर गरेका थियौँ, हामीले शान्ति प्रक्रिया गर्ने, यो बाटो जाने, यो बाटो जाने, अब यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, क्ल्यारिटी थियो। हामीहरूकोमा राजनीतिक दलको राजनीतिक आन्दोलन गर्ने कुराहरूको सन्दर्भमा एउटा स्पष्टता सधैँभरि थियो, नभए त्यो परिणामै आउँदैन थियो। त्यो कुरामा हामीले आफूलाई अब्बल पनि साबित गरेर आएका छौँ। पटक पटक नेपालको राजनीतिक आन्दोलनलाई सफलतापूर्वक नेतृत्व गरेर, त्यो भनेको व्यापक जनपरिचालन चाहिन्छ। लिडरले कम्युनिकेट गर्न सक्नुपर्छ, लिडरले कम्युनिकेट नगरिकन त्यत्रो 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 जनतालाई परिचालन गर्न सक्दैन। आफ्नो एजेन्डाहरू जस्तो अहिले सबैजना अहिले सङ्घीयताको कुरा हामीहरू गर्छौँ, तर म जस्तो नेपाली कङ्ग्रेस पार्टीले 2061 सालमै प्रदेश भन्ने शब्द पहिलोपटक प्रयोग गरेको नेपाली कङ्ग्रेस पार्टीले प्रयोग गरेको, आफ्नो रचनामा प्रयोग गरेको, नरहरि आचार्यले प्रस्ताव ल्याउनु भएको र अब नेपालमा केन्द्र मात्र हुनुहुन्न प्रदेशहरू रहनुपर्छ भन्ने प्रस्ताव गर्नुभएको। नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टीले त आफ्नो पार्टीको अधिवेशनबाटै निर्णय गरेको कि नेपाललाई सङ्घीयतामा लानुपर्छ, त्यो पनि कहिले भन्दा 62 सालमा प्रदीप गिरीले प्रस्ताव गर्नुभएको। ती विषयहरूमा त्यति अहिले आजको दिनमा यी विषयहरू अलोकप्रिय छन् भने त्यो बेलामा ती विषयहरू अत्यन्त लोकप्रिय विषयहरू थिए, जसको वरिपरि लाखौँ मान्छे आएर जनआन्दोलन बन्ने अवस्था बन्यो, र्याली हुने अवस्था बन्यो, त्यसको वरिपरि मानिसहरू परिचालित हुने अवस्था भयो। हाम्रो पार्टीको नेतृत्वले वा हामीले यी कुराहरूमा एक प्रकारको सफलता वा श्रेष्ठता हासिल गरेर आएका छौँ। तर जब हामी सरकारमा जान्छौँ, त्यही पार्टी त्यही नेतृत्व जब हामी सरकारमा जान्छौँ, हामी डेलिभर गर्न सक्दैनौँ। फेरि त्यही नेतृत्व जनपरिचालन गर्ने कुरामा अब्बल हुन्छ, तर त्यही नेतृत्व जब सरकारको कुर्सीमा बस्छ वा जिम्मेवारीमा बस्छ, त्यो त्यसपछि गएर जब त्यसलाई सञ्चालन गर्ने कुरामा त्यसले सफलता प्राप्त गर्न सक्दैन, किन हामीले पटक पटक अनुभव गरेर आएका छौँ। यसको एउटा कारण भनेको चाहिँ त्यो सरकार भनेको मैले केलाई भन्न खोजेको भने आवधिक कुरा, अहिले इलेक्टेड भएर आयो, जस्तो अहिले प्रचण्डजीको नेतृत्वमा सरकार छ, यो सरकारको आयु भनेको 84सम्म भयो। यो सरकार भनेको मैले यो अहिलेको इलेक्सनपछि आउने गभर्मेन्टको जसको नेतृत्वमा बने पनि, अर्थात् नेपाली कङ्ग्रेस पार्टीले अब हामी कहिलेकाहीँ कुनै एउटा इलेक्सनभन्दा अगाडि हामीले सोच्ने कुरा भनेको यो इलेक्सन हामी यत्रो 8,60,000 पार्टीको क्रियाशील सदस्य छ हाम्रो, यत्रो ठुलो अङ्ग छ, यत्रो ठुलो हाम्रो संस्था छ, लाखौँ सदस्यहरूलाई परिचालित गर्छौँ, यत्रो सदस्य परिचालित गरेर के गर्ने? निर्वाचन जित्ने। जसलाई अहिले पार्टीको मान्छेलाई सोध्यो भने पनि अर्कोचोटि निर्वाचनको चिन्ता छ। अनि निर्वाचन जित्यो भने के हुन्छ? निर्वाचन जित्यो भने अर्को त के हुने होइन, निर्वाचन जित्यो भने सरकार बन्छ। अनि सरकार बन्यो भने चाहिँ के हुन्छ त? हामी सरकारमा पुग्यो भने के हुन्छ भन्नेको प्रश्न उत्तरको सोध्यो भने चाहिँ त्यो प्रश्नको उत्तर हामीसँग हुँदैन, किनकि त्यो प्रश्नको हामीले कहिले पनि कुराकानी गरेकै हुँदैन। जस्तो अहिले नेपाली कङ्ग्रेस पार्टीको म महामन्त्री छु, हाम्रो पार्टीभित्र हामीले त्यो खालको हामीले कुनै पनि तहमा, मैले कुनै एउटा व्यक्तिको कुरा गरेको होइन, सिङ्गो पार्टीको 8,60,000 मान्छे हामीले के गरेका छौँ कि त पार्टीभित्र चुनाव, प्रत्येक मान्छेको दिमागमा चुनाव छ, पार्टीभित्र चुनाव लड्ने कुरामा छ, कि पार्टी चुनाव लड्ने कुरामा छ, बाहिर गएर चुनाव लड्ने कुरामा छ। त्यो चुनाव लड्ने कुरामा सकेसम्म मैले लड्न पाएँ हुन्थ्यो भने सबैलाई लाग्छ, पार्टीभित्रको चुनाव पनि मैले जित्यो हुन्थ्यो भन्ने लाग्छ। तर त्यो चुनाव जितेपछि के गर्ने, सरकार बन्यो भने सरकार बनेपछि के गर्ने भन्ने बारेमा चाहिँ पार्टीभित्र हामीले यसरी आफूलाई हाम्रो ओरिएन्टेसन, हाम्रो अभिमुखीकरण त्यसरी भएको हुँदो रहेनछ। सरकार भनिसकेपछि तिनवटा कुरा सीमित हुँदो रहेछ। एउटा सरकारसँग स्रोत सीमित हुँदो रहेछ, एउटा सरकारसँग समय सीमित हुँदो रहेछ, एउटा सरकारसँग चाहिँ एउटा गिभन कन्टेक्स्ट, सन्दर्भ हुँदो रहेछ। त्यो सन्दर्भभन्दा बाहिर गएर उसले धेरै गर्न सक्दो रहेछ। जस्तो उदाहरणको लागि आन्दोलन गर्ने बेलामा के सजिलो हुँदैछ, उदाहरण मैले शिक्षा भनेला, शिक्षा नेपालीको नैसर्गिक अधिकार हो, मौलिक हक हो, सबै नेपालीले गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउनुपर्छ, हाम्रो क्याटेगोरीले निःशुल्क पढ्न पाउनुपर्छ, सबै नेपालीले यो भन्नुपर्छ त्यो भन्नुपर्छ भनेर मैले 5 मिनट धारा प्रवाह शिक्षा यस्तो हुनुपर्छ भनेर आन्दोलनको बेलामा मैले बोलेँ भने ए यिनीहरूले विजयी भएर आएर भोलि सत्ता सञ्चालन गर्न पाए भने शिक्षाको क्षेत्रमा यस्तो गर्ने दृष्टिकोण यिनीहरूको रहेछ अथवा चाहना रहेछ भन्ने कुराले मात्रै पनि जनतालाई सङ्गठित गर्दो रहेछ।
तर म सरकारमा बसेको दिनबाट मलाई के थाहा हुनु पर्यो भनेदेखि भने चाहिँ मसँग चाहिँ 50,000 भन्दा 50,000को हाराहारीमा शिक्षक दरबन्दी अपुग छ। त्यो सबै शिक्षकलाई दरबन्दी मैले क्रिएट गरेर मैले चाहिँ शिक्षक बनाउन थालेँ भनेदेखि भने त्यो शिक्षकलाई पुर्याउनु पर्ने तलब सुविधा पुर्याउने मेरो ढोकरीमा पैसा छैन। मसँग चाहिँ केही शिक्षकहरू छन् तर शिक्षकले पढाउन सक्दैन, तर मैले पढाउन सक्दैनौ तिमीहरूले भनेर उसलाई मैले त्यहाँबाट बाहिर लिएर जानु पर्यो भने त्यहाँ पनि मलाई ठुलो स्रोत चाहिन्छ। मसँग चाहिँ भनेको मसँग यति हजारौँ विद्यालयहरू छन्, केही यस्ता विद्यालय छन् जुन विद्यालयमा शिक्षक छन् विद्यार्थी छैनन्, यस्ता विद्यालय छन् जहाँ विद्यार्थी छन् शिक्षक छैनन्। तर मैले विद्यालय विद्यार्थी भएको शिक्षक नभएको विद्यालय र अर्को दुईवटा विद्यालय मिसाइदिन्छु भनेर भन्यो भने स्थानीय स्तरमा ठुलो राजनीतिक आन्दोलन हुन्छ, मैले चाहेर पनि सक्दिनँ।